नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म सत्ता पक्ष दल नेपाली कंग्रेसका सांसदसँग कुराकानी गर्नेछु। आज म विशेष गरेर पछिल्लो समय संसदमा देखिएका गतिविधि र पछिल्लो समय आम जनता र राजनीतिक दल र त्यसको नेतृत्वमा देखिएको उतार चढाव, आरोह अवरोह र वर्तमान बजेट अर्थतन्त्रको विषयलाई जोडेर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली कंग्रेसका युवा नेता, युवा नेत्री, नेपाली कंग्रेसका सांसद प्रतिमा गौतम। स्वागत छ मान्यज्यू, आरामै हुनुहुन्छ?
धन्यवाद नारायणजी, एकदम ठिक छ।
अब तपाई सांसद हुनुहुन्छ,
हजुर,
जेठ 15 भन्दा अगाडि र जेठ 15 पछि गणतन्त्र दिवस मनाइसकेपछि हामीमा त सांसदहरूमा उत्साह हुनुपर्ने, उमङ्ग हुनुपर्ने, बजेट आएको छलफल हुनुपर्ने, संसदमा भइरहेछ के? तपाईहरू जानुहुन्छ, बस्नुहुन्छ, एक पक्ष उभिन्छ, अर्को पक्ष हामी बोल्न पाउनुपर्छ भन्छ, भइरहेछ के संसदमा?
अब यो पछिल्लो जुन भिजिट भिसाको प्रकरण आएपछि विपक्षी दलले संसदमा उठाउनु भएको इस्युको बारेमा त सबैजनालाई थाहै छ। अब यो अलि लामो समय जुन बजेटको विषयमा चाहिँ सबै दल एक भयो, राम्रो कुरा हो, किनभने बजेट रोक्नुहुन्न भन्ने यो जिम्मेवारी चाहिँ सबै दलहरूले गर्नुभयो।
बोध
यो चाहिँ अब देशप्रतिको माया, राष्ट्रप्रतिको माया यो सब देखाउँछ, यो जिम्मेवारीपन, यो चाहिँ आफ्नो चाहिँ दायित्व हो भन्ने कुरो बुझेको चाहिँ सबै पार्टीले बुझेको कुरालाई चाहिँ एकदमै एप्रिसिएट गर्न सकिन्छ, राम्रो पक्ष हो। नत्र भने रोकिन सकिन्थ्यो, जबरजस्ती गरेर बजेट ल्याउन पर्ने स्थिति हुन्थ्यो, त्यो स्थिति भएन।
भएन, सहज भयो।
त्यो सहज वातावरणलाई चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा पोलिटिकल संस्कार पनि हो, यो हामी सबैले देखाउनु पनि पर्छ। अब अर्को कुरा, त्यस पछाडि छलफलहरूको कुरामा चाहिँ प्रतिपक्षी दलहरूले केही कुराहरू राखेर संसद अब अवरुद्ध गर्नु भयो। मलाई के लाग्छ भने किन कसो भन्दा पनि अब यो कुरा बोलिरहँदा मलाई चाहिँ साथीहरूले गाली पनि गर्नुहुन्छ होला, तर अब यो हामी नेपालको कन्टेस्टमा हेर्दाखेरि लोकतन्त्र, सङ्घीय गणतन्त्रको पक्षमा संसदको भूमिका मैले हेर्छु भारतमा यति हानाहान, माइक ठोका ठोक, कुटा कुट होइन, एउटा बवाल देखिन्छ कि विभिन्न देशको पार्लियामेन्टलाई हेऱ्यो भने कम्तीमा हाम्रोमा त एउटा संस्कार जस्तै छ नि, हात उठाउने बोल्ने त्यो त विपक्षीको एउटा चाहिँ प्रक्रिया हो नि, त्यो त संसदमा हुन्छ नि त चित्त नबुझेको कुरामा।
धर्म नै हो।
यसलाई धेरै ठुलो कुरो का रूपमा हामीले चाहिँ एकदमै भयङ्करै भयो, खतमै भयो भन्ने कुराहरू चाहिँ होइन, यो हुन्छ। त्यसले कति कुरा भने सत्ता पक्षलाई पनि सजग गराउँछ होइन। भोलिको दिनमा यो प्रतिपक्ष सधैँ राम्रो नराम्रो जे पनि त हुन्छ नि काम गर्न सक्दा, मान्छे कसैको नियतै खराब हुनसक्छ, कसैले गर्छु भन्न नभन्दा नभन्दै पनि त्यो कुराहरू हुन जान्छ काम गर्ने क्रममा होइन। तर यसले चाहिँ सत्ता पक्षलाई सचेत गराउने एउटा कुरा हो भन्ने मलाई लाग्छ। अब अर्को कुरो अहिले अब यो लामो समय भयो, अब अहिले वार्ता संवादहरू चाहिँ भइरहेकै छ। हिजो एउटा सहमति बनेर आजबाट चाहिँ केही कुराहरू संसद चल्छ कि भन्ने, सहज हुन्छ कि भन्ने वातावरणमा सबै राजनीतिक दलहरूको बिचमा चाहिँ कुराकानीहरू भइरहेछ।
सहज हुन्छ कि? सहमति के भएको छ?
कुराकानी केही भएर अब धेरै कुरा त अब अझै आइसकेको छैन, केही कुराहरू शीर्ष नेताहरूको बिचमा चाहिँ अब यो संसदलाई धेरै दिन अवरोध नगरौँ, सबैजना मिलौँ, यो अगाडि बढाउनु पर्ने प्रोसेस हो, के कुरा हो, कसको के के कुरा हो, आउनुहोस् टेबलमा बसौँ, लेखौँ, पढौँ, त्यसपछि त्यो अनुसार अगाडि बढौँला भन्ने कुरा साथीहरूले चाहिँ अब यो के अरे आयो के भन्छ अरे छानबिन समिति आयोगहरूको कुराहरू पनि गरेर रहनु भएको छ।
तपाईँले थाहा पाएको सहमति के हो? उच्चस्तरीय छानबिन आयोग।
अब उहाँहरूको बिचमा फेरि के कुरामा कम्प्रोमाइज भएर अगाडि आउँछ यो कुरा त हामीलाई नआइकन थाहा पनि हुने भएन।
अब एउटा कुरा प्रतिमाजी, मान्यजी, मैले के सोध्न खोजेको, तपाईँले अघि भन्नुभयो नि विश्वको पार्लियामेन्ट हेर्ने हो भने विपक्षी र सत्ता पक्ष ठेलमठेलको अवस्था, लडेकै अवस्था देखिन्छ।
त्यही त।
यही तपाईँले दक्षिणको कुरा गर्नुभयो होइन, भनेको नेपालमा त्यो एउटा कल्चर छ, विपक्षी उठ्छ, आफ्नो कुराहरू राख्छ, विरोध गर्छ, हुँदैन भन्छ, हल्ला गर्छ, त्यो आफ्नो ठाउँमा छ। भनेको सत्ता पक्ष त्यो सामान्य एउटा संस्कार विपक्षीले देखाउँदै गर्दा सत्ता पक्षले पनि विपक्षीका कुरा सुन्नुपर्ने हो कि होइन, कि हामी ठुला छौँ, संसदका दुई ठुला दल हौँ, हामी जे गरे पनि हुन्छ, हामी पेलेरै पनि जान सक्छौँ भन्ने हो कि विपक्षीको कुरालाई पनि सम्बोधन गर्ने हो?
होइन, अब यो कतिपय विषयहरू चाहिँ अब
कि विपक्षी लड्नै पर्ने हो?
होइन, विपक्षी लड्नै पर्ने भन्दा पनि विपक्षीहरूले चाहिँ गरेको कुराहरू त कतिपय कुराहरू उहाँहरूको एउटा त विपक्षमा बसेपछि त्यो विपक्षीको धर्म कर्तव्य भन्ने कुराहरू आउँछ। सत्ता पक्षले पनि विपक्षी कुरा सुन्नुपर्छ। त्यो कुराहरू चाहिँ छलफल गरेर अब अहिले तपाईँले हेर्नु भएको छ संसदभित्र बेल घेर्ने होइन, हाउ गर्ने भन्दा पनि सभामुखले ठ्याक्कै रोकेर बरु भित्र बसेर मिटिङ बसेर टेबल टकबाट चाहिँ अगाडि बढाउने प्रयत्नहरू भइरहेको कुरा छ नि। त्यही भित्र भनाभनको स्थिति, त्यही भित्र बेल घेर्ने असहज परिस्थिति निर्माण गर्नुभन्दा टेबलमा बसेर कुराकानी बिस्तारै गरेर दुई दिन ढिला भएर धेरै कुरो बिग्रिँदैन नि त। तर सहमतिमा आएर सबै एक भएर जाँदाखेरि त्यो सबैको हितको विषय हुन्छ नि त। त्यो ढङ्गबाट अहिले संसद चलिरहेको छ। मलाई लाग्छ आज संसद खुल्छ।
ठिक छ, गृहमन्त्रीको राजीनामा मागिराखेको थियो प्रतिपक्षले, त्यसबाट अलिकता ब्याक भयो भन्ने चर्चा अहिले बाहिर आइराखेको छ। भनेको उनीहरूले राजीनामा मागे, तपाईँहरूले हुन्न भन्नुभयो, अहिले दिन आवश्यक छैन भन्नुभयो। आवश्यक छैन भनेर तपाईँहरू न्यायाधीश पनि बन्नुभयो दलबाट, होइन? भनेको मन्त्रीमाथि प्रश्न उठिसकेपछि नैतिकताका आधारमा प्रश्नको उत्तर दिने कि बाटो खोलिदिने कि सहज बनाउने भन्ने प्रश्न बाहिर आइराखेका हुन्छ कि छलफल गरिरहेको हुन्छ। के गरे होला यो कङ्ग्रेस एमालेको सरकारले? नैतिकता छ, गृहमन्त्रीको आफ्नो नैतिकता छ, उहाँको फेस हेर्दाखेरि उहाँलाई उहाँ त्यो एक सेकेन्ड पनि बस्न मन छैन, बाटो सहज गराउन मन छ। तपाईँहरूको इज्जत जान्छ, जनताले खिसीटिउरी गर्छन् भनेर गृहमन्त्रीलाई राजीनामा गर्न नदिया हो तपाईँहरू?
होइन, त्यो विषय यस्तो हो। अब तपाईँको चाहिँ मलाई चाहिँ मैले कुनै गल्ती गरेँ भने त्यो तपाईँलाई लगेर चाहिँ तपाईँले त्यसको भागीदार हुनपर्छ भन्ने छैन नि। यो राज्य सञ्चालन त धेरै कर्मचारी छन्, धेरै ठुलो संस्था हो नि त। यो संस्थामा कुनै एउटा सामान्य कर्मचारी अथवा कुनै कर्मचारीले चाहिँ बदमासी गर्यो भने त्यो बदमासीको भागीदार मन्त्रीले राजीनामा दिइहाल्न पर्ने होइन। तर त्यो जे भइरहेछ, त्यो के भइरहेछ, त्यसको जरोसम्म हामी पुगेर हामी त सबैजना कहाँ लागिरहेछौँ भने अहिले राजीनामा राजीनामा भनेर लागिरहेछ। त्यो कुरो के हो, त्यो जरोसम्म हामी पुग्न पर्यो यस्ता घटनाहरूलाई।
विगत र त्यही त, यस्ता घटनाहरू आजको मात्रै होइन नि त, विगत पनि छ नि प्रतिमाजी।
किनभने यो त आएका कुरा, यो जरोसम्म पुग्ने, यो जरोलाई उखल्नलाई हामी सबैजना लाग्नु। त्यो जरोलाई उखल्ने भन्दा पनि हामी चाहिँ यतातिर सबैको ध्यान कतातिर जाने भयो भने अब त्यो त अरू अरू जो गरिरहेका मान्छेलाई त अझ इजी हुने भयो नि त, यतातिर मन्त्रीतिर फर्काइदिने, आरोप लगाउने, पोल दिने कुराहरूले गर्दाखेरि चाहिँ राजीनामातिर गयो नि त।
भनेको सत्ता पक्षले प्रतिपक्षलाई पेल्न खोज्या त होइन नि,
होइन होइन, त्यो कुरा होइन, सत्ता पक्षले होइन।
हेर्दाखेरि त त्यस्तै देखिन्छ।
अब हामी बढी पनि बुझ्छौँ कि हामीलाई बढी बुझ्न पनि मन लाग्छ होइन, बढी एनालाइसिस गर्ने
हामी मात्रै होइन, तपाईँहरू पनि बढी बुझ्नुहुन्छ, हामी पनि बढी बुझ्छौँ, जनता पनि बढी बुझ्छन्।
होइन। हामी भने मतलब अक्सर हामी सबै के नेपाली जनता हामी चाहिने भन्दा बढी चाहिँ हामी कहिलेकाहीँ देशको भक्तिभाव पनि बढी गर्ने होइन, कति कुरा बढी छ कि अति वर्जित के त्यो धेरै गऱ्यो भने त्यसले चाहिँ नोक्सानै हुन्छ कि हामी हाम्रो यो कल्चरै बनिसक्यो कि हामी बढी गर्छौँ कि सामान्य कुरालाई पनि बढी इलाबोरेट गरेर त्यसलाई पहाड बनाउँछौँ के।
चाहिने भन्दा बढी गर्ने। अब त्यसमा तपाईँहरूको भूमिका माथि कङ्ग्रेसले अस्ति के भन्यो भन्दाखेरि मिटिङ बस्यो, गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, उहाँ के हुनुहुन्छ, उहाँ चाहिँ क्लिन हुनुहुन्छ भनेर क्लिन चिट दियो। तपाईँहरू भनेको पार्टीको तपाईँहरू पार्टीगत रूपमा जुन निर्णय गर्नुभयो, सत्तामा बसेर पार्टीगत जुन निर्णय गर्नुभयो र त्यसपछि तपाईँहरू संसदमा जुन तपाईँहरूको भाषाहरू सुनिन्छ, नेताहरूको भाषाहरू सुनिन्छ, भनेको अरूलाई पर्दाखेरि नैतिकता सिकाउने कङ्ग्रेस एमाले, आफूलाई पर्दाखेरि चाहिँ चुप्प लाएर बस्ने, कर्मचारीलाई दोष थुपारेर माथिका शक्ति केन्द्रहरू चाहिँ उम्किने प्रयास भयो भनेर भन्छन् कि?
होइन, हामीले त होइन, यही कुरा गलत हो कि, यही कुरा गलत हो। मैले अघि नै भनिहालेँ नि, हो नैतिकताको प्रश्न छ, राजीनामा दिने ठुलो कुनै ठुलो कुरो होइन।
राजीनामाको कुरै छैन, बाटो सहज गरिदिनुहोस्।
तर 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 के भने बाटो सहजै गर्ने खोजिरहेको प्रयत्नै हो नि। बाटो सहज भने राजनीतिबाट हटिदिने त होइन नि त, होइन?
होइन नि।
सबैले यस्तै गर्ने हो भने भोलि राज्य सञ्चालन गर्न को आउँछ?
ल ठिक छ, माने, ओके, मैले माने, त्यसो भए
तपाईँ को आउँछ? हरेक मान्छेलाई चाहिँ कहीँ न कहीँ एउटा आरोप, यो देशमा त कहीँ न कहीँ भ्रष्टाचारको जालो छ भन्ने कुरो त हामी सबैलाई स्पष्ट थाहा छ नि, थाहा नभए होइन नि।
छ।
यसलाई तलैसम्म उखल्ने कुरामा हामी लाग्ने हो, सबै दल लाग्नुपर्छ, एउटा दलले मात्र होइन, सबैको दायित्व हो।
अब त्यसो भए ल राजीनामा भएन, विपक्षीले अर्को माग पनि राखेको छ नि, तपाईँले आज केही सहज होला, संसद चल्ला भन्नुभएको छ। उच्च स्तरीय छानबिन समिति बनाउन त भन्दाखेरि यसमा सहमति किन नभएको?
होइन, यो भित्री बाहिर जति कुरा आउँछन् भित्र त्योभन्दा फरक कुराहरू पनि टेबलमा हुनुहुन्छ। हामीले पनि प्रतिपक्षका साथीहरूसँग सबैसँग कुरा गर्दाखेरि रमेश लेखकले यो हो भन्ने कुरा हामी विश्वासै छैन पटक्क।
हामीलाई नै विश्वास छैन, तर आयो त कुरा।
तर राजनीति, हामीले राजनीतिक रूपमा हामीले चाहिँ मुद्दा उठाउनुपर्छ, किनभने हामी पनि एउटा पार्टीमा हो भनेर पार्टीको भोट बढाउने र जनतालाई हामीले खतरै गरेका छौँ भन्ने देखाउने रूपमा पनि कति प्रतिपक्षहरू हामीसँग त पर्सनल कुराकानी हुन्छ, हामी संसदभित्र छौँ नि त, यसरी झगडा हुँदैन हाम्रो, गफ गाफ हुन्छ, टु ए गफ, किन समितिमा हुन्छौँ, सँगै हिँड्छौँ, त्यो गफ त एउटा मानवीय हिसाबले पनि साथीभाइको हिसाबले पनि गफ हुन्छ। त्यो यस्तो संसदको अख्तियार जुन हामीले आएका, हामीले बनाएका राज्यका संरचनाहरू छन्, त्यो संरचनाहरूलाई कमजोर गरेर हामीले आयोगमाथि आयोग, आयोगमा सामान्य ठुल्ठुलै विषय एकदमै भयङ्करै, अब त्यो अख्तियारले नै गर्नै नसक्ने विषय र यो गृहमन्त्रीको डाइरेक्ट संलग्नता देखिएको भएदेखि छोड्नै हुन्न थियो, छोड्ने कुरै थिएन डाइरेक्ट।
ए केही छैन त्यसो भए।
होइन, मैले केही छैन भनिनँ,
2064 देखि अहिलेका वर्तमान गृहमन्त्रीले फेरिस्त बताउनु भएको छ। 64 सालदेखि यताका गृहमन्त्रीहरूले कति कुन कुन कार्यकालमा कति भिजिट भिसामा विदेश गए, कति भयो, कति पैसा भएको छ, हो देख्नु भएको छ नि।
हो हामीले पनि हेरिरहेछौँ, त्यो
भनिसकेपछि त्यो छानबिन समितिमा सत्ता पक्ष किन न्याक्क परेर बसेको हुन्छ, गरौँ भन्न किन नसक्या?
होइन, केही कुरा पनि आज छलफलबाट केही न केही कुराहरू आउन सक्छ। मैले हिजो सामान्य संसदमा सुनेको थिएँ के हो त कुरा भनेर, त्यहाँ हाम्रो सभापतिको कार्यकक्षामा बस्दाखेरि केही कुराहरू सत्ता पक्षले भनेकै कुराहरू केही कुरा सम्बोधन गरेर आज चाहिँ संसद खुल्छ होला, यसै संसद खुल्दैन, त्यो केही कुराहरू अगाडि बढेको छ। अब के हो
भनेको यहाँ त कस्तोसम्म चर्चा भइराखेको छ भने त्यो भिजिट भिसा प्रकरणको सेटिङको लहर हो, शक्ति केन्द्रसम्म पुग्छ, त्यसकारण त्यो शक्ति केन्द्रसम्म पुग्दाखेरि अहिलेको सत्ता पक्षलाई गाह्रो पर्छ र अहिले त अख्तियार पनि अलिकता हाबी भएको अवस्था छ, अख्तियारको हस्तक्षेप हुन सक्छ भन्ने डरले उच्चस्तरीय छानबिन समितिमा पनि आनाकानी गरिराखेका छ सत्ता पक्ष भनेर भन्छन् कि।
हजुर, अब मैले सुने अनुसार केही कुराहरू हिजो नै हुने भन्ने कुरा, खुल्ने भन्ने छ, केही कुराहरू शब्दहरू मिलाउन पर्ने आदि इत्यादि भन्ने कुरा अहिले चाहिँ हिजो रोक्यो भन्ने कुरा, चलेन भन्ने कुरा सुने। आज हेरौँ, let's see.
त्यसो भए अहिले जुन चर्चा आइराख्यो नि, यत्रो दिनसम्मको लम्बेतान छलफल भयो, गृहमन्त्रीले संसदमा आउनुहुन्छ, बस्नुहुन्छ, विपक्षीले खुद हात उठाउँछन्, चर्का पर्खनुहोस् न, उहाँ गृहमन्त्री बोल्न पाउनु भएको छैन।
त्यो वातावरण पनि भएको छैन।
संसद मात्रै त होइन नि, हामीसँग मिनी संसद पनि छ नि, होइन? यो जुन सुशासन, भ्रष्टाचारका कुरा, उपभोक्ताका कुरा हेर्ने त राज्य व्यवस्था तथा सुशासन समिति छ। राज्य व्यवस्था तथा सुशासन समिति कङ्ग्रेसकै नेतृत्वमा छ, रामहरिजी हुनुहुन्छ त्यसको सभापति। श्रम तथा उपभोक्ता समिति छ। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर चन्दा कार्कीले सभापतिलाई चाहिँ पत्र लेख्नु भएको छ। गृहमन्त्रीले त्यहाँ गएर यो कुरा यसो हो भनेर ब्रिफिङ गरेर त्यहाँ सहमति गरेर संसदमा आएर कुरा गरे पनि त हुन्थ्यो नि, किन नगरे फेरि अड्डी किन कस्या?
होइन, यो चाहिँ संसदको फुल हाउसको महत्त्व छुट्टै हुन्छ नि त, होइन? गृहमन्त्रीले मैले फुल हाउसमा आएर मेरो जवाफ दिन्छु भन्दाखेरि जवाफ त दिन पाउनु पर्यो नि।
तर फेरि राज्य व्यवस्था तथा सुशासन समितिले ल त्यहाँ नगर, या पहिला यहाँ भन्नुहोस् त्यसपछि हामी व्यवस्थापन गर्छौँ भन्न पनि सक्दैन। त्यो समिति कस्तो खालको समिति हो?
त्यो चाहिँ उहाँलाई नै सोध्नु होला होइन, मलाई नसोध्नु होला होइन।
होइन, तपाईँ सांसद भएको कारणले संसद
तर मलाई चाहिँ के लाग्छ भने गृहमन्त्रीले फुल हाउसमा त्यो राज्य व्यवस्था समितिमा चाहिँ अब लिमिट हुन्छ नि, त्यो समितिका साथीहरू हुन्छन्, हामी त मिडियाबाटै थाहा पाउने हो नि, उहाँले जे भनिरहनु भएको छ बाहिर उहाँले त्यही गरी मिडियामा भन्यो। तर फुल हाउसमा भन्दाखेरि फरक हुन्छ, फुल हाउसको महत्त्व अलिक फरकै हो। त्यस कारणले फुल हाउसले
पर्खनुहोस् न, राज्य व्यवस्था तथा सुशासन समितिले जवाब दिनुहोस्, छलफल गरौँ भन्दाखेरि उहाँले के भन्नुभएछ थाहा छ गृहमन्त्रीले? होइन, म यो समितिमा दिन्न, म संसदमै बोल्छु। किन अड्डी कस्या?
ठिकै भन्नुभयो त।
संसदमा प्रतिपक्षले विरोध गरिराखेको छ, कमसेकम समितिमा त विरोध हुँदैन, कुरा त राख्न पाइन्छ।
कम्तीमा प्रतिपक्ष जसले विरोध गरेको छ उसलाई नै राम्रोसँग सुन्ने गरी, बुझाउने गरी, बुझ्ने गरी, प्रति प्रश्न प्रश्न हुने गरी जवाब दिन्छु भन्नुभयो त। उहाँ त डराएर म दिन्न दिन्न समितिमा टुङ्ग्याइदिन्छु भन्नु भएन नि त। त्यो त उहाँले आँट गरेर म भन्छु, म जे हो साथीहरूको प्रश्नको म उत्तर दिन्छु, म फुल हाउसलाई फेस गर्छु भन्नुभयो नि त। त्यो त पोजिटिभ कुरा हो नि, यसलाई हामीले नेगेटिभ रूपमा किन लिन्छौँ? एकदम पोजिटिभ कुरा हो। फुल हाउसमा दिने कुरा त्यो त सबै सांसदको अगाडि त्यहाँ प्रश्न पनि प्रतिप्रश्न पनि राख्न सक्छौँ, तपाईँको कुरा चित्त बुझेन भनेर पनि भन्न सक्छौँ, सबै जनताले हेरिरहेको हुन्छन्। त्यो त उहाँले स्पष्टसँग आफ्नो कुरा राख्ने कुरा फुल हाउसमा राम्रो कुरा हो।
भनेको जिद्दीपन जसरी गृहमन्त्री होइन, जिद्दी होइन।
जिद्दीको कुरा होइन, एउटा प्रोसेसको पनि कुरा हो, जिद्दी होइन, त्यसलाई जिद्दी भन्न मिल्दैन।
मिल्दैन है।
मिल्दैन।
भनेको समितिहरूको केही काम छैन संसदका अगाडि।
समितिहरूको एकदमै काम छ, समितिहरूको आफ्नो काम छ, गरिरहेकै छन्, नगरेको होइन। तर त्योभन्दा पनि यस्ता विषयहरू चाहिँ जुन जहाँबाट उठेको थियो त्यो त संसदमै अवरुद्ध भएको थियो नि त। त्यसकारण संसदबाटै आफ्नो कुराहरू राखेर संसद खोल्ने खुलाउने र साथीभाइलाई कन्भिन्स गर्ने कुरा चाहिँ गृहमन्त्रीले गर्नुभएको कुरा मलाई एकदम ठिक लाग्छ।
अब त्यसो भए अब तपाईँले बताउनुहोस्, आज सम्भावना छ संसद खुल्ने होइन?
हजुर,
अब राजीनामाको कुरा त परको कुरा भयो, अहिले राजीनामाको कुरा भन्दा पनि पर्खनुहोस् न, होइन पर्खनु, राजीनामाको कुरा बाटो प्रशस्त गर्ने कुरा भन्दा पनि यहाँ कुरा के आएको छ भने 64 भन्दा यताका गृहमन्त्रीको सबै चिज छानबिन गरौँ, त्यसका लागि उच्चस्तरीय छानबिन समिति बनाऊ भन्ने छ विपक्षीको डिमान्ड होइन, माग चाहिँ त्यो छ।
होइन, उहाँसम्म पुग्यो भने उहाँले राजीनामा नै दिनु होला।
भनेको यसमा सहमति होला त?
अब त्यो मलाई अब अहिले मैले के भन्न सकिएन।
होइन, हेर्दाखेरि तपाईँ
अब यो बनाए हुन्छ, किनभने राम्रो कुरा हो एकदम, यसमा बनाउनलाई आनाकानी गर्नुपर्छ भन्ने मलाई पनि लाग्दैन, बनाउँदा हुन्छ, एकदम बनाउँदा हुन्छ, किनभने राष्ट्र स्वतन्त्र।
राष्ट्रिय स्वतन्त्र पार्टी विशेष पर्खनुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भने प्रधानमन्त्रीमा त्यो देखिएन, त्यो सक्रियता देखिएन, तर कङ्ग्रेस एउटा जिम्मेवार पार्टी रहेछ है, ऊ लोकतान्त्रिक रहेछ है, कमसेकम विपक्षीको नेताहरूसँग छलफल त गर्यो के गर्ने भनेमा, तर प्रधानमन्त्रीले त वास्तै गर्नु भएन भनेर हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले भनिराखेका छ। भनेको सत्ता पक्षमा पनि यो अलिकता कुरा नमिलेको जस्तो, कसैलाई केही प्रभाव पर्ने जस्तो, कोही डराए जस्तो, कोही हुन्छ भने जस्तो, कोही हुन्न भने जस्तो, र विपक्षीले गर्नै पर्छ भने जस्तो यो परिवेश किन आइराखेको छ?
अब नेपाली काङ्ग्रेस यस्तो कुराहरूमा खुल्ला छ। पहिला पनि हाम्रो धेरै नेताहरू चाहिँ अब तपाईँले हेरिरहनु भएको छ, हामीले कहीँ विरोध पनि गरेका छैनौँ। यो एउटा घटना मात्रै होइन, योभन्दा अगाडि धेरै सांसदहरू निलम्बन पनि हुनुभएको छ, हाम्रो धेरै नेताहरू जेल जानुभएको छ होइन। यसमा के हामी यस्ता विषयहरूमा खुल्ला छौँ। जो यस्ता कुराहरूमा संलग्न छ यी कुराहरूलाई नेपाली काङ्ग्रेसले कहिले पनि जोगाउन, बचाउन, त्यसको पक्षमा पक्ष पोषण गर्न कहिले पनि लागेको मैले इतिहासमा मैले नेपाली काङ्ग्रेसको जुन दिनदेखि लागि मैले हेरिरहेको छु, म आफै त्यो सङ्गठनमा कहिले पनि त्यो विषयमा लागेको छैन। यस्तो विषयहरूमा नेपाली काङ्ग्रेस खुल्ला छ, हिजो पनि खुल्ला थियो, आज पनि खुल्ला छ। त्यस कारणले अब अन्य पार्टीहरूको विषयमा त मैले उहाँहरूको क्यारेक्टर, उहाँहरूको विषयको विषयमा त धेरै बताइरहनै पर्दैन, त्यो सबै स्वयं सबैले अनुभूति अनुभव गरेको कुरा हो भन्ने मलाई लाग्छ।
तपाईँलाई व्यक्तिगत रूपमा अप्ठ्यारो फिल भएको छ कङ्ग्रेस र एमालेको समीकरणप्रति?
अब हामी अहिले सत्ता समीकरणमै छौँ होइन, त्यस कारणले हामीले हाम्रो एउटा सरकारमा सँगै बस्ने र त्यसको चाहिँ एकदमै विरोध गर्ने कुरा पनि राम्रो होइन, किनभने विरोध गर्न थाल्यो भने छोडिदियो भने त किन बसिरहने
भनेपछि त्यसो भए यो छानबिन समिति बनोस् भन्ने छ तपाईँको भित्रियामा।
होइन। मलाई केही छैन, यो खुल्ला हामी एकदम एकदम
जति पनि संसद अनिर्णयको बन्दी बनेको छ, प्रतिपक्षले जति विरोध जनाइराखेको छ, सभामुखले बैठक सञ्चालन गर्ने प्रयास गरिराख्नु भएको छ, सत्ता पक्षका प्रमुख सचेतकहरू बोल्ने प्रयास गरिराख्नु भएको छ, बोल्न पाउनु भएको छैन। गृहमन्त्री स्वयं भनिसकेपछि एउटा बाटो भनेको चाहिँ निकासको बाटो, ल गरौँ न त त्यसो भए।
होइन, त्यसमा त्यस्तो केही छैन, खुल्ला हो। तर अब हरेक विषयलाई चाहिँ हरेक विषय यो मात्रै होइन, यस्ता कति घटनाहरू आउलान् होइन।
होइन, विगत र वर्तमान हेर्दाखेरि मैले भन्न खोजेको निकास यदि आवश्यक छ भने उच्चस्तरीय छानबिन समिति बनेको राम्रो होला नि, होइन र?
मलाई लागेको नारायणजी, हजुर एकदमै एकदमै केही छैन त्यसमा, तर बन्दाखेरि ठिक छ, यसमा छलफल हुन्छ, यो जरोसम्म यस्ता घटनाहरूलाई पुर्याएर यसलाई चाहिँ निर्मूल गर्न सकिन्छ भने हामी खुल्ला हुनुपर्छ होइन।
तलसम्म माथिसम्म प्रतिवेदनले देखाउला, समितिले भन्ला।
यसमा यो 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 कुरा त होइन खुल्ला हुनुपर्छ होइन, त्यसमा केही छ। तर एउटा कुरो चाहिँ के लाग्छ भने मैले विगतमा पनि यस्तै टेलिभिजनहरूबाट सेयर गरेको थिएँ, हामीले नै बनाएका राज्यका संरचनाहरूलाई विश्वास नगर्ने र कमजोर गर्दै लग्ने हो भने राज्य संरचना पनि चल्न मुस्किल हुन्छ। यो विषय मात्र होइन, फेरि मैले यही विषयलाई मात्रै भनेको, यस्ता कति कैयौँ विषयहरू आउलान्, भविष्यमा पनि आउला नि त, साना ठुला त्यसका महत्त्वका विषय कति कुरा आउला, तर हरेक विषयमा चाहिँ यो के भन्छ नि यस्ता समितिहरू बनाइराख्न आवश्यक छ छैन। यस्तो समिति नबनाउनको लागि यस्तो हामीले बनाएका राज्यका संरचनाहरूलाई मजबुत बनाउने, स्वतन्त्र बनाउने, यसलाई बलियो बनाउनेतिर पनि लाग्नुपर्छ कि, सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ।
यो त सब भन्ने कुरा न हो भनेर भन्यो भने
होइन होइन भन्ने कुरा हो भन्ने होइन, यसलाई गर्ने नै हो भनेर एउटा कमिटमेन्ट हुँदाखेरि सबै दलसँग स्वतन्त्र ढङ्गबाट लिएर जान पनि सकिन्छ नि त।
त्यसो भए अब संसद कसरी खुल्छ त? त्यसो भए तपाईँले देखेको एउटा निकास देखाउनुहोस् न, एउटा तपाईँ पनि त एउटा संसद प्रतिनिधि सभाको सांसद हो।
अब होइन केही न केही साथीहरू होइन, केही न केही कुरा यत्रो दिन त त्यसै निदाएर त नेताहरू बसिरहनु भएको छैन नि त। कुनै पनि दलको मान्छे चाहिँ अब संसदमा जाने, हामीलाई तपाईँहरूले बसेर मेचमा कुर्सीमा बसिरहेको देखिन्छ नि, हामी खाली कुर्सी देखिन्छ, त्यस्तो मात्रै होइन नि त। त्यहाँ त महत्त्वपूर्ण जिम्मेवार नेताहरू चाहिँ यो संसद अवरुद्ध खुलाउनको लागि हर प्रयत्न गरिरहनु भएको छ नि त। टेबल टक भइरहेको छ, कुराकानी भइरहेको छ, विपक्षीहरूसँग वार्ताहरू संवादहरू भइरहेकै छ नि। त्यस कारणले त्यो वार्ता संवादबाट केही न केही निष्कर्ष निचोड आउँछ, सबै सहमतिको बिन्दुमा पुग्नुहुन्छ र संसद खुल्छ भन्ने मलाई लाग्छ।
भनेको प्रधानमन्त्री गम्भीर हुनुहुन्न, कङ्ग्रेस चाहिँ अलिकता गम्भीर छ भन्ने प्रश्न आइराखेको छ।
होइन, अब संसद खुलाउने कुरामा चाहिँ मैले त्यो त सभामुखदेखि प्रतिपक्ष दल विभिन्न दलहरूका सत्ताको पनि सबै त्यसमा प्रतिनिधि हुनुहुन्छ, सबै दलको प्रतिनिधित्वहरू बसेर एउटा सहमति भए खुल्छ नि, सहमति नभए त खुल्दैन नि। तर मलाई आज सहमति भएरै अगाडि बढ्छ भन्ने मलाई लागेको छ,
भनेको बाटो खुल्ने जुन देख्नु भएको छ त तर्फ अगाडि बढिराखेको छ, कुन विषयमा अगाडि बढिराखेको छ?
तर्फ अगाडि बढेको छ। अब यो त ठ्याक्कै चाहिँ अब मैले अहिले म भित्र त्यो मिटिङहरूमा धेरै बस्ने, हामी त्यो एभाइलेबल हुँदैन होइन, केही कुराहरू सबैको सहमतिमा केही कुरा हुन्छ भन्ने कुरा आयो।
भनेको सरकार गम्भीर छ कि कङ्ग्रेस गम्भीर छ यसमा?
अब सरकारमा पनि कङ्ग्रेस छ नि त, त्यस कारणले हामी सबै गम्भीर छौँ भन्नुपर्छ।
ए सरकारमा कङ्ग्रेस छ, त्यही भएर सबै गम्भीर छौँ। पहल त बढी कङ्ग्रेसको देखिन्छ फेरि।
होइन, पहल गर्नु पनि पर्छ नि। जसले पहल हाम्रो एउटा त हामी काङ्ग्रेस भनेको त तपाईँले हिजो हरेक मोमेन्टमा चाहिँ काङ्ग्रेस एउटा मध्यस्थकर्ताको रोलमा पनि त ठुल्ठुलो आन्दोलन होस्, हरेक ढङ्गको समस्यामा त काङ्ग्रेसले नै मध्यबिन्दुमा रहेर चाहिँ समस्याको समाधान गर्छ नि त। काङ्ग्रेस ठुलो पार्टी पनि हो, जिम्मेवार पार्टी पनि, पुरानो काङ्ग्रेस गर्नुपर्छ, काङ्ग्रेसले अलिक बढी नै इनिसिएसन लिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए अहिले जुन परिवेश निस्किराखेको छ, अब म तपाईँलाई सुशासनतिर जोड्याउन चाहे। राज्यका अङ्ग भनेका न्यायपालिका हुन्, कार्यपालिका हुन् र व्यवस्थापिका हुन्।
हजुर,
व्यवस्थापिकाको जिम्मेवारी धेरै महत्त्वपूर्ण छ, न्यायपालिकाको पनि त्यही अनुसार छ, कार्यपालिकाको पनि त्यही छ। भनेको कार्यपालिका र व्यवस्थापिकामा जुन तपाईँहरूको कङ्ग्रेसको भूमिका छ, अहिले जुन देखिन्छ, कतै तपाईँहरू जनतालाई गुमराहमा पारिराख्नु भएको त छैन? विषयहरू आइराखेका छन्, कार्यपालिका अन्तर्गतका विषयहरू आइराखेका छन्, न्यायपालिका अन्तर्गतका विषयहरू आइराखेका छन्, व्यवस्थापिका अन्तर्गतका विषयहरू आइराखेका छन्। अहिले जति पनि हामी चर्चा गरेका छौँ व्यवस्थापिका भित्र रहेर कुरा गरिराखेका छौँ। अब न्यायपालिका र कार्यपालिकाको जुन समन्वयको कुरा छ, व्यवस्थापिकाको समन्वयको कुरा छ, यसमा कतै जनतालाई तपाईँहरूले गुमराहमा पारेर पोलिटिक्स त खेल्नु भएको छैन पुराना दलहरू भन्ने प्रश्न छ। यसमा तपाईँको एन्सर के छ?
होइन, यो चाहिँ म के भन्छु,
म डाइरेक्ट तपाईँलाई यो यो भनेर भनेको छैन कि म तीन
म तपाईँको कुरालाई यसरी भन्छु, म के भन्छु भने कङ्ग्रेस चाहिँ एउटा खुल्ला पार्टी हो। हामी हाम्रो भित्रको आन्तरिक कुराहरू त तपाईँको आएर ड्याममै ड्याममा बताइदिन्छौँ। यहाँ हामीलाई कोहीले कारवाही गर्ला, कसले तर्सौला, नेताले गाली गर्ला, तर्सौला भन्ने कुरामा नेपाली काङ्ग्रेसलाई कुनै कार्यकर्तालाई डर छैन, कुनै कार्यकर्तालाई।
बोल्छ ऊ चाहिँ।
तपाईँले हेरिरहनु भएको छैन, कुनै कार्यकर्ता, त्यो तल चौवन्नी सदस्य होस्, त्यो माथि टाउकोमा बसेको नेता होस्, स्पष्टसँग बोल्ने चाहिँ हामीभित्र त्यो संस्कार, त्यो चाहिँ हिम्मत हामी नेपाली काङ्ग्रेसका साथीहरूले राख्छौँ। त्यस कारणले जनतालाई गुमराह भन्ने कुरा होइन। हामीले गुमराह राख्ने हाम्रै साथीहरूले चाहिँ तपाईँको अहिले सामाजिक सञ्जालभरि के कुरा चित्त बुझाएको छैन त्यो लेखिदिनुहुन्छ। त्यस कारणले नेपाली काङ्ग्रेसले कसैलाई गुमराहमा राख्ने कुरा छैन, राख्दैन। अब यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको कुरा छ। यो कतिपय विषयहरू न्यायपालिका कसलाई ट्रस्ट गर्ने, राज्यका अङ्गहरू कसैले पनि विश्वासै नगर्ने हो भने हामी चाहिँ अब पुग्ने चाहिँ कहाँ हो, विश्वास गर्ने चाहिँ कसलाई हो?
भनेको विश्वास गर्ने त्यो परिवेश देखिन्छ तपाईँले पछिल्ला समयका गतिविधिले?
होइन, मैले देख्ने र नदेख्नेको कुरा होइन नि।
होइन, तपाईँ एउटा सांसद हुनुहुन्छ, म त्यही भएर प्रश्न गरेको छु।
होइन, मैले सुन्नु त, मैले भने मैले तपाईँले जे देख्नुहुन्छ,
नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, त्यही भएर प्रश्न गर्नु। लोकतन्त्र, प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विश्वास गर्नुहुन्छ, त्यही भएर यो प्रश्न गरेको छु।
मैले त्यही देख्छु, बुझेँ मैले तपाईँले जे देख्नुहुन्छ मैले पनि त्यही देखौँला नि त। तब तपाईँले र मैले देखे भन्दा फरक चाहिँ कागज पत्र अदालतले हेर्ने दृष्टिकोण फरक होला नि, के के होला नि त त्यहाँभित्र। म त कानुनको विद्यार्थी होइन, मलाई थाहा छैन। हेर्नुहोस् होइन, आम मान्छेले देख्ने कुरा र त्यहाँ प्रमाण होलान्, त्यहाँभित्रका कुरा होलान्, त्यहाँ त्यसै सबै कुरा त न्यायालयले निर्णय गर्दैन नि त। मैले त्यो त्यसरी विषय हरेक विषयमा होइन विश्वास
भनेको विश्वासको कुरा भने नि, भूमिकामाथि प्रश्न उठ्यो, यसलाई तपाईँले रियलाइज गर्नुहुन्छ?
त्यो त
भूमिकामाथि प्रश्न उठ्यो, कार्यपालिकामाथि, न्यायपालिकामाथि र व्यवस्थापिकामाथि प्रश्न उठेका छन्। अहिले भनेको गम्भीर प्रश्नहरू उठेका छन्। तपाईँलाई लाग्दैन भूमिकामा प्रश्न चिन्ह छ?
अब हामीले अब यो भनी मैले भने न्यायपालिका अदालतहरूका कुराहरूमा हामीले प्रश्नै प्रश्न उठाउने हो भने आज म भन्छु तपाईँलाई, प्रश्न उठाउने नहुने प्रश्नहरू छन्, देखिन्छन्, होइन होइन, यो पाइन्छ पाइन्छ, तर कस्तो हुन्छ भने तपाईँलाई चाहिँ त्यो विषयले तपाईँलाई ठिक लागेको छ, तपाईँको पक्षमा त्यो विषय आएछ भने तपाईँले वाह वाह गजब गर्यो, मलाई न्याय दियो।
लोकतन्त्रमा प्रश्न उठाउन पाइन्छ।
हामीले अलिअलि पहिला पहिला पनि सुनेका छौँ कि थोरै 2-4 महिना अगाडि पनि होइन, वाह वाह गरिहाल्ने, न्यायपालिकासँग मलाई सम्मान छ, मलाई फलानु छ होइन, अदालतसँग छ, सम्मान गर्छु, जे भए पनि अदालत त छ नेपालमा बाँचेको एउटा भनेर दिने। तपाईँको विपक्षमा थोरै आउने बित्तिकै त्यसपछि ठोक्ने हो भने यसले चाहिँ मान्छेलाई दिग्भ्रमित गराइरहेछ कि नारायणजी, होइन, दिग्भ्रमित।
त्यसो भए मैले माने, ठिक छ।
त्यस कारणले कति हद, कुन हदसम्म हामीले चाहिँ विश्वास गर्ने, कुन हदसम्म नगर्ने भन्ने यसमा चाहिँ होला नहोला भन्ने छैन। कतिपय विषयहरू विवादास्पद विषयहरू पनि आएको देखिन्छन् होइन, कतिपय विषय साँच्चै नै अब ठिक पनि होला, कतिपय विषय मान्छेले आफूलाई हेरेर त्यो विषयकोमा चाहिँ ठिक र बेठिक पनि भन्छ होला। त्यो विषय कतिसम्म हामीले ट्रस्ट गर्ने, कसलाई प्रश्न उठाउने भन्ने कुरा चाहिँ छ।
ओके, त्यसो भए एउटा सुशासनको विषय अत्यन्तै गम्भीरसँग अहिले उठेको छ।
हजुर हजुर
यो असन्तुष्टि जहाँ छ त्यो विषय भनेको सुशासनको विषय हो भनेर भनिन्छ।
हजुर
अहिले धेरै प्रश्नहरू उठे सुशासन सम्बन्धीलाई लिएर, सत्ताको विषय हुन् भन्नुहोस्, न्यायपालिका भन्नुहोस्, व्यवस्थापिका भन्नुहोस्, कार्यपालिका भन्नुहोस्, सबै जे भन्नुहोस्। अब जसरी बलियो भएर सुशासनको विषय आयो, देशमा कुशासनै भएर हो त? त्यसो भए कुशासनै छ त? जसरी अहिले उठाइएको छ, जसरी भनिन्छ, जुन जुन तत्त्वहरू अहिले उठिराखेका छन्।
हजुर हजुर हजुर। अब यस्तो हो, यो दिन प्रतिदिन एउटा मान्छेलाई वितृष्णा, निराशा होइन अलिकति बढी चाहिँ देखेको छ। यसको मलाई के लाग्छ भने देशमा रोजगारी छैन। हेर्नुहोस्, हामीले रोजगार दिनै सकेका छैनौँ धेरै मान्छेलाई। विद्यार्थी पढेका छन्, एउटा चाहिँ ठाउँमा मेहनत गरेका छन्, आएका छन्, तर तिनीहरूले पाउन पर्ने सुविधाहरू कतै पाएका छैनन् होइन। सरकारले ट्याक्स दिन्छ, राज्यले कर हामीले तिरेकै छौँ, त्यो कर अनुसारको डेलिभरी छैन होइन। अब त्यो आज मात्रै होइन, कहीँ न कहीँ तपाईँ जानुहोस्, धेरै ठाउँमा यस्तो हामीले सेवा प्रदायक संस्थाहरूमा गयौँ भने हामी हेर्छौँ ढिला सुस्ती अलमल, फाइल यता र उता, 7 दिनसम्म मान्छे धाउने। अब एउटा मान्छे चाहिँ घर भाडामा लगाएको छ, त्यसको त्यो घर रेन्टै दिँदैन, त्यो घर पनि छोड्दैन, त्यो मान्छे अदालत धाउ, नगरपालिका, कति हैरान छ क्या यो। यस्तै यस्तै कुराले मान्छेलाई सामान्य सामान्य कुरा जस्तो देखिने, तर त्यो व्यक्तिलाई ठुलो विषय, त्यही कुराले ठुलो विषय भइरहेको छ, मान्छेलाई दिक्क हुँदैन। त्यस कारण यस्ता कुराहरूमा मान्छेलाई निराशा छाएकै छ, हेर्नुहोस्, नभएकै होइन।
सुशासन कायम गर्न तपाईहरुलाई केले रोक्यो?
होइन, सुशासन कायम गर्न सुशासनै छैन भन्ने चाहिँ होइन। यो देखेको हिजो अस्ति पहिलादेखि आएका चाहिँ यो विकृति छन्, यो विकृतिलाई रोक्न चाहिँ जसरी रोकिनु पर्थ्यो त्यो चाहिँ नरोकेकै हो, नरोकेकै हो। अब हामीले अहिले यहाँ धेरै कुरा गर्दाखेरि भ्रष्टाचारका कुराहरू तलदेखि माथिसम्म छ भन्छौँ हामी, हामीलाई पनि कति कुराहरू फेल हुन्छ। आम मान्छेले, हामी पनि आम मान्छे हो नि, यो लोगो लाउँदैमा हामी सांसद भएर हामी एकदमै फरक होइनौँ नि त। हामी त्यही घर परिवारमा बस्छौँ, हामी पनि त्यही जमिनमा बस्छौँ, हामी पनि त्यही चिया पसलमा बस्छौँ, हामी पनि यही समाजमा बस्छौँ नि त, समाजका कुरा त सुनिरहेका छौँ नि त।
भनेको त्यो बन्धनले तपाईलाई बाँधेको बेलामा मैले एउटा प्रश्न गरेँ।
हजुर,
2081 साल असार 17 गते भएको 7 बुँदे सहमति र त्यसपछि बनेको सरकार र 11 महिनापछि यसले ल्याएको बजेट, यी सबै अहिलेसम्मको परिवेशलाई हेर्दाखेरि तपाईँ यो सरकारप्रति सन्तुष्ट हुनुहुन्छ?
होइन, सरकारप्रति सन्तुष्ट र असन्तुष्ट ठ्याक्कै भन्ने भन्दा पनि
होइन, एकदम क्लियर तपाईँ भन्नुभयो भने म चिया अहिले लोगो लगाएर पो म सांसद भएँ, म पार्टीको कार्यकर्ता हो।
हो हो
तपाईँले अर्को पनि भन्नुभयो, तलको भुइँ कार्यकर्ता र माथिको कार्यकर्ता हामी मजाले बोल्छौँ कङ्ग्रेसमा, त्यो स्वतन्त्रता छ।
बोल्छ एकदम
अब मलाई बताउनुहोस्, अहिले जति पनि कुराहरू आएको छ, जति पनि विषयहरू प्रश्नहरू उठाइएका छन्, यसमा सत्यता छ?
होइन। यो यति प्रश्न पनि नउठाउने हो भने त हामी प्रजातन्त्रवादी, लोकतन्त्रवादी, हामीले त्यत्रो दुःख गरेर लिएर आएको यो गणतन्त्र, सङ्घीयता, प्रजातन्त्र के का लागि त प्रश्न त उठाउन पाउनु परिहाल्यो नि, उठाउनु पर्छ। र सरकार पनि कति कुराहरू सरकारले सुधार्न पर्ने कुराहरू 1 2 3 4 गरेर सुधार्नुपर्छ।
कति कुराहरू जनताले के चाहिरहेको छन्, हामीले के के भनेर हामी चाहिँ यो सरकार समीकरण सत्तामा आएका हौँ, त्यो कुराहरू हामीले के के गर्छौँ भनेर कमिटमेन्ट गरेर आएका कुराहरू आफूले गरेको कमिटमेन्टलाई चाहिँ पुरा गर्न सरकार अगाडि लाग्नुपर्छ। कति
तपाईँले त अहिले के भन्नु पर्थ्यो थाहा छ? सात बुँदाको कमिटमेन्ट पुरा गर्न सरकार दत्तचित्त भएर लागेको छ, कहाँनिर मिस्टेक गर्यो भनेर भन्न सक्ने हो। अहिलेको प्रश्नमा तपाईँले एन्सर दिँदाखेरि
होइन होइन लाग्नुपर्छ, मैले भनिरहेको तपाईँको लाग्नुपर्छ।
लाग्नुपर्छ, लागेको छ भन्न सक्नुहुन्छ?
होइन, लागेको नलागेको भनेर त भन्नै सकिँदैन, लाग्दै नलाग, तर जति स्पिरिटका साथ जुन गियर अपमा लाग्नु पर्ने त्यो लागेन कि भन्ने कुरा लाग्यो मलाई।
केले रोक्यो? गियर कसको हातमा छ? गियर कङ्ग्रेसको हातमा नभएर हो कि?
होइन, अब कति हाम्रो कङ्ग्रेसको आफ्नै भिजन आफ्नै कुराहरू लागू गर्न त हामीले कङ्ग्रेस एकमना सरकार बनाउनुपर्छ। त्यसपछि हामीले हाम्रो पूर्ण रूपमा हामीले हाम्रो यो हो भनेर हामीले भन्नु। अहिले संयुक्त सरकार हुँदा केही न केही दुईजना तपाईँ र मेरो बिचमै कति कुराहरू यही कुरामा डिबेट हुन्छ। सामान्य चिया गुलियो र अलिक कम गुलियो भन्नेमै डिबेट हुन्छ। हामी चिया खान बस्यो भने तपाईँलाई अलिक बढी गुलियो लाग्ला, मलाई अलिक कम गुलियो लाग्ला। हामी खानेकुरामै चियामै सामान्य मैले उदाहरण दिएँ भने दुईटा पार्टी हुँदाखेरि त केही न केही कुराहरू त त्यो आइहाल्छ।
भनेको देशको
हेर्नुहोस्, त्यो त एकदमै स्वाभाविक कुरा हो।
चिन्ता भनेको चाहिँ देश बनाउन होइन र तपाईँहरू दल गठन गरेको
एकदमै देश बनाउनु हो। तपाईँले सोच्ने दृष्टिकोण देश होइन
भनेको चिया गुलियो छ कि अमिलो छ कि नुनिलो छ कि भनेर त्यसमा अल्झिने हो कि साँच्चीकै देश बनाउन लाग्ने हो?
होइन होइन, देशै बनाउन लाग्दा पनि तपाईँको सोच र मेरो सोच कतै कतै थोरै यो मोडलबाट जाउँ यो बाटोबाट जाउँ भन्ने पनि त फरक हुन सक्छ नि, होइन?
त्यो त उत्तर र दक्षिण भयो कि नर्थ साउथ पोल भयो कि तपाईँहरू त
नसक्ने कुरा छैन नि, नसक्ने भन्ने कुरा त्यो हुन, तर अब एकदमै केही नै गरेको छैन सरकारले भन्ने कुरा छैन, कमी कमजोरी छन्, यो कमी कमजोरी सच्याएर अगाडि बढ्नुपर्छ।
कङ्ग्रेसलाई उकुस मुकुस भयो हो
होइन होइन भनेदेखि यसको रिजल्ट त जनताले देखाइहाल्छ नि। हामी त जन अनुमोदित हुने पार्टी हो नि त, खुरुक्क म आउँछु भने त आउन पाउन नि संसदमा।
भनेको भित्री रूपमा उकुस मुकुस, यो समीकरणप्रति उकुस मुकुस हो।
होइन, केही केही असन्तुष्टिहरू छन्।
के सोचेर समीकरण गराइयो, सबै चिज गर्छौँ भनेर समीकरण बनाइयो, अहिले जनताले धारियात लगाउँदै गर्दाखेरि तपाईँहरूलाई उकुस मुकुस भयो।
होइन, यो त
कङ्ग्रेस यसरी त बस्ने होइन नि त।
होइन होइन, केही न केही कुराहरू चाहिँ छन्, नभएको होइन। जुन स्पिरिटमा चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो छन्, केही न छन्।
केही न केही कुराहरू छन् असन्तुष्टिका, ती सत्तामा रहँदाखेरि कङ्ग्रेसलाई केही न केही कुरा भनेको के हो?
होइन, केही कुरा भनेको सत्ता जसरी सरकार ड्राइभिङ सिटमा बसेको हो, प्राइम मिनिस्टर हुनुहुन्छ नि त, होइन? सत्ताको चाबी साँचो त उहाँसँगै छ नि। त्यो गियर गाडी चलाउँदाखेरिको गियर त्यो चाहिँ के अरे भन्छ नि, एक्सिलेटर त सरकारको हातमा छ नि त, प्रधानमन्त्रीको हातमा छ नि त, होइन?
तपाईँहरू प्यासेन्जर हो त्यसो भए कङ्ग्रेस?
होइन, हामी पनि छौँ नि सरकारमा पेसेन्जर र त्यो ढङ्गबाट। तर जसले नेतृत्व गरेको छ, तपाईँले ड्राइभर र उस गर्दा पेसेन्जर र जसले नेतृत्व गर्छ उसको गियर अप चाहिँ अलिक बढोस् भन्ने चाहना हो क्या हाम्रो।
किन बढिराखेका छैन त?
अब किन बढिरहेको छैन भन्दा पनि बढोस् भन्ने चाहना हो कि, बढेको जुन स्पिड नबढेको एकदम हिँड्दै नहिँडेको जहाँको त्यही चाहिँ होइन के, त्यसरी चाहिँ भन्न पनि मिल्दैन।
होइन,
हामीले हिजोको सरकार पनि हेरेको थियौँ, त्योभन्दा पहिलाको सरकार पनि हेरेको थियौँ, हामीले विभिन्न सरकारहरू
हामीले जान्ने भएदेखि 46 सालदेखिका सरकार हेरेका छौँ।
हेरिरहेका छौँ नि। अब त्यो भने एकदमै वर्स जिरो नम्बर दिने मिल्ने चाहिँ होइन, अहिले पनि गरेकै छ, नगरेको आफूले सकेको गरेकै छ। तर पनि यसको हामी कङ्ग्रेसले, म चाहिँ अहिले मन्त्री पनि छैन, म एज अ सांसद एउटा पार्टीको कार्यकर्ताले हेर्दाखेरि स्पिड बढाओस्, यो सरकारले अझ स्पिड बढाओस्, जनताको पक्षमा स्पिड बढाओस्, नागरिकता असन्तुष्टिहरूलाई चाहिँ पुरा समाधान गरोस्, देशमा भएको व्याप्त यो समस्याहरूलाई समाधान गरोस् भन्ने कुरामा चाहिँ हाम्रो चाहना छ। र त्यो हामी तपाईँहरू मार्फतै पनि यस्ता मिडियाहरू मार्फत हामी सदनमै पनि यस्ता कुराहरू राखेर सरकारले अझ गति लियोस् भन्ने हाम्रो शुभेच्छा छ।
भनेको संसदीय इतिहासमै नभएको दुई प्रतिस्पर्धी दल सरकारमा जाँदै गर्दा, सात बुँदे सहमति गर्दै गर्दा जनताको अपेक्षा पनि त बढी हुने भयो नि। आम जनता भनेको कङ्ग्रेसका त्यत्रा जनता कार्यकर्ता भनौँ न, नेता कार्यकर्ता, एमालेका त्यत्रो नेता कार्यकर्ता भनेको संसदका दुई ठुला दल, अपेक्षा त धेरै हुन्छ नि, होइन र मान्यज्यू?
एकदमै
अपेक्षा धेरै हुन्छ। त्यो अपेक्षालाई हामी सम्बोधन गर्छौँ पनि भनेर सात बुँदा गरिएको हो, होइन र? त्यो अनुसार नचल्दाखेरि त प्रश्न त उठाउन पाउनु पर्यो नि, होइन र?
होइन होइन, प्रश्न किन उठाउन नपाउने? हेर्नु, असीमित आकाङ्क्षाहरू छन्, नहुने कुरा आम नेपालीको छ, होइन? तर त्यो अनुसार हामी हाम्रो स्रोत, हाम्रो भाँडोमा भएको हाम्रो चाहिँ अवस्था सबै कुरोले गाइड गर्छ नि त, होइन?
होइन, गाइड गर्छ, तर त्यसका लागि कि त पर्खनुहोस् न, त्यसका लागि कि त कङ्ग्रेसै बन्न पर्यो, त्यसका लागि कि त एमाले नै बन्न पर्यो, त्यसका लागि कि त माओवादी नै बन्न पर्यो, त्यही बन्न पर्ने रहेछ होइन?
गाइड गर्छ नि, हामीले अपेक्षा मात्रै गरेर त भएन नि त,
अघि तपाईँले रोजगारको कुरा गर्नुभएको थियो, क्षमतावान बौद्धिक सबै कुरा भएको व्यक्ति भन्दा पनि पार्टीको झोले नै हुन पर्ने रहेछ नि, होइन र?
होइन? त्यो होइन। अहिले तपाईँले जसरी प्रश्न उठाउनुभयो के पनि भएको छैन भन्दाखेरि अब भयङ्कर बिग्रेको चाहिँ के छ मलाई बताइदिनुहोस्।
बिग्रेको त केही पनि छैन, भयङ्करै केही पनि छैन।
भयङ्करै बिग्रियो, ल बिग्रियो। हिजो चाहिँ भयङ्कर के भएको थियो, अहिले चाहिँ भयङ्कर बिग्रियो के हो?
अब एउटा कुरा भनौँ, स्वतन्त्र मान्छेले, स्वतन्त्र व्यक्तिले, पढे लेखेको मान्छेले यहाँ स्थान पाउँदैन।
हजुर,
कि त तपाईँ कङ्ग्रेस हुनुपर्छ, कि त एमाले हुनुपर्छ, कि त माओवादी हुनुपर्छ। यो रहेछ सुशासन है,
होइन, त्यो होइन, यो चाहिँ एकदम बिल्कुल होइन।
होइन?
यो चाहिँ हामीले यस्तै भाष्य निर्माण गरेर स्वतन्त्र मान्छेलाई नि काङ्ग्रेस बनाइदिने, स्वतन्त्र मान्छेलाई पनि कम्युनिस्ट बनाइदिने, एउटा न एउटा ट्याग त हामी झुन्डाइदिइहाल्छौँ नि। हामी नि के कम छौँ र? जनता हामी तपाईँ हामी नि कहाँ कम छौँ त?
भनेको पर्खनुहोस् न, त्यसो भए सुशासनकै कुरा गर्दै गर्दै गर्दाखेरि ट्याग ल ठिक छ लाग्यो, ल पाए ठिक छ, काम गर्नेले गरिराखेका छन्, एकदमै ध्वस्तै भएको त होइन, देश चलिराखेका छ,
झुन्डाइदिइहाल्ने यो ट्याग, तपाईँलाई पनि भोलि झुन्डाइदिइहाल्ने एउटा ट्याग। फेरि अर्को कुरा म भन्छु, ट्यागै लागेका मान्छे क्यालिबर छन् भने पनि नदिने त ट्याग लागेको भर्ने
दिने त्यो बाहेक अर्को अप्सन छैन त।
अप्सन पनि हुन्छ नि, त्यो अप्सनले पनि पाइहाल्छन् नि। जो चाहिँ क्यालिबर छन्, गर्न सक्ने मान्छे छन्, गरौँ भन्ने भावना छ, उसले पनि अवसर त पाउनुपर्छ नि, पाइरहेछन् नि।
त्यसो भए सुशासन
तपाईँले अहिले के हो, कुन कसलाई इन्डिकेसन गरेर भन्नुभयो म भन्छु नि त।
होइन। म इन्डिकेसन तपाईँलाई आज म इन्डिकेसन गरेँ भने तपाईँ र मेरो एकदमै चर्का चर्की पर्छ, समय छैन। म जस्ट तपाईँलाई सिम्बोलिक रूपमा मैले प्रश्न गरेँ।
तपाईँले आम रूपमा भन्नुभयो, खुल्ला रूपमा प्रश्न गरेपछि मैले खुल्ला रूपमै उत्तर दिनु पर्यो नि त।
ओके, त्यसो भए गभर्नरको विषय धेरै चर्चा आयो होइन?
हजुर,
नीति नियम, पारदर्शी, विश्वसनीयता होइन, जवाबदेहिताको शब्द हुन्छ नि, संविधानभित्र परिधिभित्र रहेर गरेका काम कारबाहीहरू र सुशासनसँग जोडिएका विषयहरू, यो सही छ?
किन गभर्नर विश्व पौडेलजी गभर्नर बन्न लायक मान्छे होइन र? उहाँले नेपाली काङ्ग्रेसले ट्याग लगाएको भए मात्रै हो र?
नेपाल राष्ट्र ब्याङ्कको नियमावलीले के भन्छ? पर्खनुहोस् न, तपाईँहरूले कति घुमाउनु भयो, मान्छेलाई यति समस्या गराइदिनु भयो, एहो यो यिनीहरू त खतमै रहेछन् जस्तो बनाइदिनु भयो कि कमसेकम राम्रो मान्छे त आउनुभयो, तर यत्रो घुमाउनु पर्ने कारण के थियो? दुई दुई महिनासम्म यस्तो गर्नुभयो, यसरी लिङ्गरिङ गरेर गभर्नर पायो त्यो ठाउँमा आफ्नो ठाउँमा ठिक छ भनेको तपाईँहरूको कार्यशैली छ नि, कार्यशैली हो, तपाईँहरूले गर्नु भएको छ, नगरेको भनेको होइन कि तपाईँहरूले अरूलाई जसरी सम्झाउन खोज्नुहुन्छ नि, तिमी पारदर्शी बन, तिमी विश्वसनीय बन, तिमी जवाफदेही बन, तिमी संविधान मान, तिमी कानुन मान, तिमी ऐन नियमावली मान भन्नेले आफैले त्यो सबै घुमाइ फिराइ घुमाइ फिराइ घुमाइ त्यस्तो गर्न पनि हुन्छ र चर्ती कला देखाउने के, जानी जानी पनि चर्ती कला देखाउने, किन देखाउने भने गर्नु नै रहेछ भने छिटै गरे भए पनि हुन्थ्यो, ढिलो किन गर्या
राम्रो गरिरहनु भएको छ उहाँले। त्यो तपाईँले भनेको प्रश्न आम मान्छेले भनेको छ, मैले पनि भनेको छु। त्यो कुरो एकदमै हामीले पनि भनेको छौँ होइन।
होइन र?
अब गभर्नर समयमै पाएको भए, जो बन्नुभयो त्यही उहाँ नै बन्दाखेरि पनि समयमै बनेको भए राम्रो हुन्थ्यो भन्ने कुरा हामी सबैलाई लागेको छ। त्यो कमी कमजोरी छ, मैले एकदमै कमी कमजोरी नै छैन भनेर त कहीँ पनि भनेको छैन नि।
अब तपाईँ
अलिअलि कमी सुधार्नु पर्यो कि यस्ता कमी कमजोरीहरू भन्ने कुरा हाम्रो पनि छ नि त।
सुधार्नलाई कसले रोक्यो त? यत्र ठुला दल छन्, कसले रोकिदियो?
अब उहाँहरूकै मानसिकता, मन, परिस्थिति, अवस्था केले रोक्यो? अब उहाँलाई सोध्नु पर्यो नि त, यो प्रश्न मलाई सोध्ने होइन नि त।
होइन, तपाईँ कङ्ग्रेसको सांसद हुनुहुन्छ,
तपाईँले कङ्ग्रेसको म त एउटा सदस्य हो नि त, म त त्यो बनाउने ठाउँमा ठ्याक्कै छैन नि त, म त त्यहाँ बसेर निर्णय गर्ने ठाउँमा होइन नि त, म काङ्ग्रेसको सदस्य हो।
तर चित्त तपाईँलाई पनि बुझेको छैन।
कति कुरो बुझ्दैन नि, त्यो त हामीलाई बुझ्दैन भन्छौँ नि त हामी। त्यही भएर हामी होइन, सबै तपाईँहरूलाई जस्तो चित्त नबुझे हामीलाई पनि कतिपय कुरा चित्त बुझ्दैन, हामी भन्छौँ, तपाईँले हामीलाई सोध्नुहुन्छ भनिरहेका छौँ त हामी।
अब त्यसो भए सुशासन जोडेर अर्को प्रश्न गर्छु मैले। सुशासन आयोग गठन गर्नु भएको छ प्रधानमन्त्रीले होइन, केही थान मन्त्रीहरू राखेर सुशासन आयोग, सम्पत्ति शुद्धिकरण अख्तियारदेखि लिएर जति पनि छन्, महालेखादेखि लिएर सबै चिजहरू, यी सबै चिज हेर्दाखेरि अहिले सुशासन आयोग गठन गर्दै गर्दा 11 महिना सरकार बनेको भयो, सुन्नमा आउँछ प्रधानमन्त्री समक्ष त्यो पुगेको छ। हाम्रो एउटा चलन छ नि त, तिमी पारदर्शी बन, जवाबदेही बन। मन्त्रीहरूका ती 22 थान मन्त्री र 3 थान राज्य मन्त्रीले अहिलेसम्म जनतालाई ए हाम्रो यस्तो छ है भनेर सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्।
यो के रहेछ यस्तो?
त्यो त उहाँको कमजोरी भयो। हामी त एकदमै टाइम टु टाइम गर्छौँ, त्यो गर्नुपर्छ। त्यो त
कसले रोकेको? कङ्ग्रेसले रोकेको?
उहाँ कङ्ग्रेस रोकेन, उहाँहरू आफैले रोकेको, उहाँले किन बुझाउनु भएन? त्यो त उहाँलाई त स्पष्टीकरण सोध्नु पऱ्यो, पार्टीले सोध्नु पऱ्यो, अरूले सोध्नु पऱ्यो, त्यो त हो भने गर्नुपर्छ।
खै त 11 महिना भयो।
त्यो त गर्नु, त्यो त उहाँहरूको व्यक्तिगत रूपमा उहाँहरूलाई पनि यसले त हार्म गर्छ। किन तपाईँले प्रश्न गर्नुभयो को को 11 जना हुन्छ, मैले चाहिँ धेरै ध्यान दिएको थिइनँ। त्यो त उहाँहरूलाई चाहिँ उहाँहरूले गर्नुपर्छ, त्यो गर्नुपर्ने कुराहरू, त्यो त राम्रो कुरा होइन। उहाँहरूलाई भोलि उहाँहरूको राजनीति यदि लामो छ, लङ टर्म पोलिटिक्स गर्ने हो भने यिनै कुराहरूले उहाँलाई भोलि अप्ठ्यारो पर्न सक्छ। राजनीति एकपल्ट मात्रै गरेर एकचोटि मन्त्री भएछ उहाँहरू अब स्टप भनेर आउनु भएको होइन होला नि त, भोलि पनि त उहाँले राजनीति गर्ने होला नि त, होइन? यो फिल्डमा त आउने होला नि त,
अघि तपाईँले ड्राइभरले गियर अलि राम्रोसँग गर्नु भएन, एक्सिलेटर राम्रोसँग दबाउनु भएन भन्दै गर्दाखेरि भनेको मैले अघि भने नि, सुशासनमा प्रश्न उठ्यो, कुशासन भयो भनेर भनिन्छ।
गर्नु होइन। त्यो त उहाँले जनताले पनि देखाउँछन् है त्यो कुरा त।
मुहानमै त्यो सुरुवात हुँदैन भने तल कसरी सुशासनको अपेक्षा गर्ने?
मुहान पनि सफा हुन पर्यो, तल पनि सफा हुन पर्यो। हेर्नुहोस्, दुइटै कुरो सफा हुन पर्यो। यहाँ हाम्रो अलिकति प्रचलन चाहिँ के छ भने मास्त्री मात्रै देखाउने कुरा छ क्या धेरै हामीले, किनभने ठुलो सङ्ख्या त तल हुन्छ नि जमिनमा, होइन? जमिनले माथि नै देखाउँछ, थोरैलाई देखाउने हो नि त, राज्य सञ्चालन त थोरै मान्छेबाट हुन्छ नि त, होइन?
हुन्छ नि, भनेको त्यहाँ नै सफा छैन भने।
तल त्यहाँ पनि सफा छैन, तल पनि सफा छैन। प्रत्येक नागरिक अहिले नागरिक भन्दा ठाउँमा बसेका मान्छे, म भन्छु यहाँ स्थानीय तहदेखि के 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 तह छन् नि हाम्रा विभिन्न निकाय तह सबै, तल्लो मान्छेदेखि कसरी how to earn easy money हेर्नुहोस्, कसरी पैसा छिटो कमाउन सकिन्छ, कसरी चाहिँ आफ्नो व्यवस्था गर्न सकिन्छ, कसरी बिल्डिङ बनाउन, कसरी दलाली गर्न, यो सबै हाम्रो प्रवृत्ति बनिसक्यो। हेर्नुहोस् जमिनमै म हेर्छु, म त चिया पसलमा बसेर गफ गरेर आउँछु, कसले कसलाई ठग्ने भन्ने कुरा हुन्छ यो। हेर्नुहोस्, हामी पनि तलैदेखि सुध्रिन जरुरी छ कि यस्तो भइसक्यो कि तल समाज पनि क्या।
ओके।
मैले दोष कसैलाई पनि लगाइनँ। मैले तपाईँ म आज पठाओ चढ्दै बसेँ भने त्यो पठाओवालाले हत्तपत्त के गर्छ, त्यो अफलाइनमै लान खोज्छ, अनलाइनमा लान खोज्दैन। के भाइ के हो, हामी त जाँदैनौँ भन्न पर्ने स्थिति आउँछ भने तलैदेखि पनि माथि देखाउने, तल पनि सबै त्यो परिस्थिति बिग्रेको छ क्या। हामी अर्कालाई देखाउँछौँ, आफू चोखिन चाहन्छौँ के।
भनेको यो परिस्थितिबाट यो बिग्रिएको परिस्थिति मैले बुझेँ।
मैले सानो उदाहरण मात्रै दिएको यो, मैले बुझेँ हरेक ठाउँमा
तपाईँको सेन्स कहाँनिर छ भने माथिबाटै बिग्रिएको छ, तलसम्मै बिग्रिएको छ।
होइन, तल जरासम्मै बिग्रियो। तपाईँ तरकारी किन्न जानुहोस् त, यही एउटा काउलीको मूल्य 150 भन्छ, यतै आउँछु त्यही काउलीलाई 250 भन्छ। राज्यको कमजोरी छ है, मैले अघि नै भनिहालेँ, यस्ता नियन्त्रण गर्न नसक्नु, यस्ता कुराहरू गर्न नसक्नु, अनुगमन नपुग्नु कुराहरू हामी कमजोरी छौँ। तैपनि तिनले त्यो प्रवृत्ति हो, त्यो झुक्क्याएर एकैवटा मान्छेको पछाडि त लान सक्दैन नि, झुक्क्याएर पनि यस्तो कुनातिर लगेर पनि म तपाईँलाई 200मा दिइहाल्छु नि काउली, उता तपाईँलाई 250 भने आएन भन्छन् उतापट्टि आएर, त्यो पनि मतलब प्रवृत्ति बन्यो भन्न खोजेँ मैले।
भनेको प्रवृत्ति त्यो मात्रै होइन, माथि पनि त्यो खालको प्रवृत्ति छ।
है। मैले तल जोड गरेँ भन्ने तपाईँलाई लागिरहेछ, माथि माथि भनिरहनु भएको छ तपाईँले, होइन? मैले पनि समग्रताको कुरा गरेँ, मैले बुझ्नु भएन, मैले तल र माथिको होइन, हामी समग्रताको कुरा गरौँ न।
ओके, ठिक छ, ठिक छ। अब
हामीले कसैलाई एउटा मान्छे, एउटा प्रवृत्ति, प्रधानमन्त्री, मन्त्रीलाई र तल नागरिकलाई मात्रै दोष लगाएको होइन, हामीले त्यसरी जान पनि हुन्न। हाम्रो समग्र यो देशको समग्र प्रवृत्ति नै त्यसरी आजकल त्यो ढङ्गबाट गयो।
समग्र प्रवृत्ति चाहिँ
हामी बढी नेगेटिभिटीमा विश्वास गर्ने भए मैले तपाईँलाई अन्तिममा भन्नै पर्छ, यो हेर्नुहोस्, निराशाले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। हामी ज्यादै निराशामा, हामी सच्चिने सुध्रिने भन्दा हामी खत्तम भयो, बिग्रियो, खत्तम भयो, यो भयो, ऊ भयो भने हामीले देशलाई कहाँ पुर्याउँछौँ? हामी धेरै निराशामा पनि जानुहुन्न। हो, हामीले प्रश्न उठाउनुपर्छ, बुलन्द ढङ्गबाट प्रश्न उठाउनुपर्छ, तर ज्यादै होइन, निराशा केही होला भने त्यसलाई सुधार्न लाग्नु, तर निराशै भयो भनेर हरेक ढङ्गबाट निराशाकै मात्रै कुरा गऱ्यो भने एउटा आशावादी मान्छे नजन्माउने हो भने अहिले तपाईँको मर्डर केस किन भएर सुसाइड भइरहेछ यहाँ मान्छेमा, त्यो मान्छेले पोजिटिभ थिङ्किङै गर्न नसक्ने भइसक्यो।
गतिविधि निराशाजनक पनि त गर्न भएन नि त।
कोठामा बसे पनि एउटै मान्छे, त्यसलाई केही नभए घरमा छोराछोरीलाई राम्रोसँग बाबाआमाले पढाएर राम्रो सुविधा दिएर बसेका मान्छे पनि निराश हुने, थचक्क बसेको छ, मेरो साथी युरोप पुग्यो, उसलाई केही कमी छैन, त्यो मान्छेलाई के हो निराशा। हामीले बढी निराशाको खेती गऱ्यौँ कि यसले मान्छेलाई आशा जगाउने कुरै भएन भने त्यो यो सोसाइटी नै कहीँ अगाडि बढ्दैन।
त्यसो भए वर्तमान सरकारले आशा जगाउनको लागि बजेट ल्याएको छ। सुन्नमा आउँछ सत्ता र शक्तिको दुरुपयोग चरम छ बजेटमा पनि, अप्रत्यक्ष रूपमा। वास्तविकता छ।
होइन, मैले तपाईँलाई अघि पनि भन्न खोजिरहेको थिएँ कता अलमल्ली होइन, यो अब बजेट चाहिँ औसतमा आएको छ होइन।
अब हिजोको बजेट हामीले सबै कुरा तुलनात्मक रूपमा हेऱ्यौँ, योभन्दा नि राम्रो गर्न सके भए राम्रो गर्नु पर्थ्यो। तर अब कति कुराहरू चाहिँ सरकारले अब जनताकै कुरा छन्, हेर्नुहोस् मलाई पनि अब अहिले आज जति बजेट हाल न, मैले जति सुकै बजेट हाल मेरो क्षेत्रमा अझै मलाई चाहिँ केही गर्नै सकेन मान्यले भनेर आज व्यापक चर्चा चाहिँ मेरो पनि फेसबुकभरि चर्चा गरे होला नि साथीहरूले, बजेट प्रशस्त गएको छ। यो असन्तुष्टि पनि भन्ने पनि कसले कसलाई भन्ने कुरो छ क्या हामीले हेर्दाखेरि यो सबै पक्षबाट एउटा हातले ताली बज्दैन, हेर्नु दुइटै हातले ताली बजाउनु पर्छ। त्यस कारणले सरकारले बजेट राम्रो ल्याउने प्रयत्न गरेछ। कति कुराहरू अहिले पनि कति मान्यहरू आफ्नो ठाउँमा चाहिँ बजेट जुन भनेको थियो परेन भन्ने कुरा पनि छन्, जुन अलि आवश्यकता कम थियो त्यसमा परेको छ भन्ने कुरा। बजेटमा थोरै असन्तुष्टि मान्यज्यूहरूको पनि छ, कति अझै सन्तुलन मिलाएर ल्याउन सकिन्थ्यो त्यो ल्याएन भन्ने कुरा पनि छ, जहाँ आवश्यकता छ त्यहाँ परेन, अलिक कम आवश्यकतामा पर्यो भन्ने पनि छ। यो धेरै कुराहरू छ। केही कुरा तपाईँले भनेको कुरामा म सहमत छु।
एउटा कुरा आयो, विशेष गरेर कङ्ग्रेसको, तपाईँ नेत्री पनि हुनुहुन्छ, सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ, जनताबाट कर उठाउने, त्यसबाट बजेट विनियोजन गर्ने, तर सरकारी ढुकुटीबाट त्यही जनताबाट उठाएको कर सरकारी ढुकुटीमा गएको रकमलाई अहिले पछिल्लो समय कङ्ग्रेसलाई बढी धारे हात आएको चाहिँ तरुण दललाई 3 करोड विनियोजन गरियो भनेर तरुण दलको हिजो पनि आयो, यसमा सत्ता र शक्तिको दुरुपयोग भयो भनेर भनिन्छ।
हिजो पनि आयो।
भनेको 3 करोड त्यो ठुलो एमाउन्ट पनि होइन राज्यको लागि, तर यसरी विशेष गरेर आफ्ना पार्टी नेता कार्यकर्ता र संस्थानहरूलाई आफ्नो आफ्नोलाई नै गरेर जाने हो भने देश बन्ला भनेर प्रश्न गर्छन् कि?
अब यो चाहिँ अब योभन्दा आवश्यकता अन्य क्षेत्रमा थियो होला, आवश्यकता त्यतातिर ध्यान पुर्याएको भए हुन्थ्यो होइन, विशेष गरी म त्यो भन्न चाहन्छु। त्यस कारणले यस्ता कुरामा अलिकति ध्यान पुर्याउनु पर्छ भन्ने लाग्छ मलाई
अब 11 महिनासम्म विगतको सरकारले ल्याएको बजेटमा चल्दाखेरि सरकारले केही गर्न सकेन भनेर यो वर्तमान सरकारले भनिराखेको अवस्था थियो।
वितरण गर्नेहरूले।
भनेको अर्को सरकारले ल्याएको बजेट हामीले परिचालन गर्दाखेरि केही देखिएन, यी ठुला ठुला दलले केही गरेनन् भनेर भनिएको थियो। अहिले बजेट आएको छ, यो बजेट यथार्थपरक होइन, साँच्चीकै बजेट जस्तो, साँच्चीकै नाफामूलक बजेट जस्तो र घाँटी हेरेर हाड निले जस्तो बजेट छ।
अब म चाहिँ हेर्नुहोस् धेरै अर्थविद चाहिँ होइन होइन होइन, म त्यसरी एकदमै माइन्युटली एकदमै तल गएर म बजेटको विषयमा त्यसरी म डिस्कस गर्न चाहिँ अब अहिले सक्दिनँ होइन, हामीसँग समय छैन होला।
तर समग्रतामा यसो सर हेर्दाखेरि
तर अब मलाई के लाग्छ भने धेरै चाहिँ यो देशमा चाहिँ अहिले पनि भौतिक पूर्वाधारका बजेटहरू खोजिन्छन्, जनताको इच्छा आकाङ्क्षा सडक पूर्वाधार, स्वास्थ्य चौकीहरूमै खोजिन्छन् धेरै चाहिँ। अक्सर मैले थाहा पाएको अनुभव, म अहिले हुम्ला जुम्ला कालीकोट सबै गएर आएँ, सबै ठाउँमा चाहिँ बाटो घाटोकै सुविधा खोज्छन्। त्यस कारणले यो कुराहरू अब यस्तो हो, यो चाहिँ कतिलाई कसरी कति सन्तुष्ट गराउन सकिन्छ भन्ने कुरा, यो चाहिँ असन्तुष्टिको मार्ग चाहिँ यो जहिले जो भए पनि, हिजो हुँदा पनि, आज हुँदा पनि, भोलि हुँदा पनि सबै असीमित इच्छा आकाङ्क्षा छन्, सबैको इच्छा आकाङ्क्षा पुरा गर्न हामीसँग त्यो किसिमको बजेट हुँदैन, त्यो किसिमको अर्थ छैन। त्यस कारणले यो यस्तो कुराहरू आउँछ, यो कुराहरू।
अब पूर्वाधारको समितिको तपाईँ सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर
म एउटा प्रश्न सोध्न खोजेको भनेको ठुला ठुला सहरहरूमा सडकहरू चिल्ला छन्, तर त्यही चिल्ला सडकमा कहिले विद्युत प्राधिकरण, कहिले खानेपानी लगायतले बिगार दिइरहेका हुन्छन् र त्यसलाई बनाएका हुँदैनन्, भनेको त्यत्तिकै छोडिदिरहेको हुन्छ। भनेको जिम्मेवारीको कुरा गरेँ मैले र समन्वयको कुरा गरेँ।
हजुर
यहाँ दलहरूसँग पनि समन्वय छैन, यहाँ कर्मचारीहरूमा पनि समन्वय छैन, यहाँ मन्त्रालयगत रूपमा पनि समन्वय छैन, यहाँ जसले जे गरे पनि हुन्छ भन्ने खालको भाष्य छ। यो पूर्वाधारको विषयलाई कुरा गर्दाखेरि यसमा तपाईँले केही भन्नु छ?
हजुर हजुर, यसमा एकदमै भन्नु छ। अब हामी नै यसो, म त मोटरसाइकल चढ्छु, अब बिहान जाँदाखेरि सर देख्छु, बेलुका आउँदाखेरि यत्रो खाल्टो त्यहीँ खसेर मरिन्छ कि भने जस्तो समस्या। यो विषय मैले पटक पटक हाम्रो आफ्नो समितिमाहरूमा उठाएको छु। मलाई के लाग्छ, मैले संसदमा पनि उठाएको छु। अन्तर प्रदेश, अन्तर स्थानीय तह र निकाय र के अरे सरकारको बिचमा समन्वय छ त्यो, तर अन्तर सरकार समन्वय छैन, आफ्नै मन्त्रालयगत समन्वय गर्ने त्यो उनै छैन, संस्कार पनि देखेन, त्यो नियमै। अब मलाई के लाग्छ भने मन्त्रालयगत अन्तर सरकार आफ्नै सरकारको बिचमा पनि समन्वय गर्ने चाहिँ एउटा नियमावलीहरू केही बनाउनु पर्छ कि भन्ने मलाई लाग्छ। किनभने खानेपानी आउँछ घचाको खनिन्छ, अर्को ढल आउँछ खनिदिएछ, फेरि बिजुलीको पोल हालिहालेछ। यसले चाहिँ हाम्रो बजेटमा जति हामीले लगानी गर्छौँ नि, यो लगानी चाहिँ यसै मिथ्या माटोमा मिसिएको भन्ने हामीलाई लाग्छ।
दूरदर्शिता नभएको, बिना प्लानिङको र बिना योजनाको, अब प्लानिङ नभए बिना योजनाका कामहरू यस्ता हुन्छन् हैन?
अब यो अझ मलाई त अझ कस्तो मनमा कस्तो कस्तो लाग्छ भन्नुहुन्छ भने यो चाहिँ अब त कुट्या जस्तो गर म रोको जस्तो गर्छु भन्ने यो मिली मिली चाहिँ पैसा खाने बाटो हो कि भने जस्तो मलाई आफैलाई कहिलेकाहीँ यस दिक्क लाग्छ। मलाई पनि त्यो किसिमको कुरा लाग्छ। यो पटक पटक हामीले राखेका छौँ, यसको लागि चाहिँ के हो नियमै बन्न पर्यो। सरकारको आफ्नै सरकारको बिचमा पनि समन्वय हुने चाहिँ एउटा चाहिँ कुनै चाहिँ नियम कानुन नै बनाउनु पर्छ कि भन्ने मलाई लाग्छ। स्थानीय तह र प्रदेश होइन, र त्यो त छ, स्थानीय तह प्रदेश र सङ्घको त छ, तर सङ्घभित्रै मन्त्रालयगत समन्वय छैन नि त।
प्रदेश
तपाईँको यो भएको कारण चाहिँ के भयो भने तपाईँको खानेपानी मन्त्रालय र दूरसञ्चारमासँग नि भएन, खानेपानी मन्त्रालय र सडकसँग पनि हाम्रो कोर्डिनेसन नभएको कारणले चाहिँ यो समस्या भएको।
समन्वय भएन।
यो चाहिँ आफै अन्तर मन्त्रालय समन्वय चाहिँ को लागि चाहिँ एउटा नियम चाहिँ बनाउनु पर्ने स्थिति छ।
भनेको सङ्घीयता आइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तह स्वायत्तता छन्, तीन सरकार छन्, भनेको यिनी स्वतन्त्र रूपमा चलिराखेका छन् जस्तो लाग्छ अहिले पछिल्लो समय।
हजुर, स्वतन्त्र रूपमा भने भन्नुको मतलब अब होइन, उहाँहरूलाई स्वतन्त्र काम गर्ने नगरपालिका त अब एक किसिमले स्वतन्त्रै छ नि त होइन, स्वतन्त्रै।
प्रदेशले अस्ति गण्डकी प्रदेशले एउटा निर्णय गर्यो, सङ्घले रोक भन्यो, यस्तो हुने रहेछ।
अब स्वतन्त्र यो त यस्तो हो नि त। अब संहितामा जाने सबै कुरो माथिबाट तान्ने हो भने त संहितामा जानुपर्ने अर्थ भने यत्रो लगानी यत्रो ठुलो चाहिँ संरचना गरिरहेको, यो त गलत हो नि, त्यो त दिनुपर्छ नि।
अनि किन त्यस्तो गरे त? त्यसो भए स्थानीयको निर्णय नमान्ने, प्रदेशको निर्णय नमान्ने, कन्ट्रोल चाहिँ सङ्घबाटै हुने हो,
उहाँको मुख्यमन्त्रीले भनेर हामी चाहिँ गाउँ गाउँमा सिंहदरबार पुऱ्याउँछु भने सिंहदरबार चाहिँ काठमाडौँमा मात्रै राखेको त कहाँ हुन्छ र, हुँदैन। यस्तै यस्तै कुरामा असन्तुष्टि हो हाम्रो पनि,
क्लियर कट होइन?
क्लियर कट
अब म पार्टीको आन्तरिक जीवन आउँछु। अहिले त 14औं महाधिवेशन सकियो, 15औं महाधिवेशनका लागि अहिलेदेखि नेताहरू तातिराखेका छन्, गुटगत पनि भइराखेका छ अरे भन्ने सुनिन्छ। भनेको सरकारमा एउटा पक्ष गएको छ, अर्को पक्षले धारे हात लगाइरहेछ, कङ्ग्रेसको चरित्र देखाइराखेको छु कि अहिले सुन्छु फेरि अर्को सभापति चाहिँ उपसभापति फेरि त्यो अर्को समूह लिएर हिँड्न खोजिराख्नु भएको छ अरे, भद्रगोल छ अरे नि त कङ्ग्रेस हो, पाइयो।
हुन त पाइयो नि त, नत्र त किन अटोक्रेसीमा गयो भइगयो नि। हामी त डेमोक्रेटिक पार्टी हो नि त, यो त भइहाल्छ नि, आफ्नो आफ्नो विचार समूह हुन्छ, फरक मत राख्न पाइन्छ, समूह बनाउन पाइन्छ, त्यही भएर त डेमोक्रेसी हो नि। होइन भने त यो कम्युनिजम ल्यायो भइगयो नि त, एकतन्त्रीय शासन ढ्याक्क कसैले पनि चल्ने नपाउने बोल्ने नपाउने गरे भइगयो।
त्यसो भए
त्यसकै लागि लडेर थाहा हो हामी यत्रो यत्रो लडाइँ वर्षसम्म
होइन, लड्न त लड्नु भयो, तर कङ्ग्रेस अहिले लथालिङ्ग छ अरे हो।
केही लठाल्ने
सदस्यता नवीकरणको विषय, भातृ संस्थाको महाधिवेशनको विषय किन रोकिराखेका छ, के भइराखेका छ?
होइन होइन होइन। अब यो भातृ सङ्गठनले अधिवेशन गरौँ भनेर केही म्याद थपेको, अब लामो समयसँग चाहिँ यो सदस्यता नवीकरण भइरहेको छ।
सदस्यता नवीकरणको कुरा के हो त त्यसो?
अब हामीले हिजो होइन हामीले अलिकति संरचना पनि परिवर्तन, हिजो हामीले चाहिँ अधिवेशनको मुखमा गर्थ्यौँ होइन, यो पटक चाहिँ हामीले वर्षैपछि रिन्यूहरू गर्नुपर्छ भनेका छौँ।
असार मसान भनेको त
त्यो जे हिजो गरिरहिएको छ, अब त्यो चाहिँ कार्यकर्ताले हिजोकै कुरा सम्झेर अहिले चाहिँ भोलि भइहाल्छ नि, गर्नुलाई नि फेरि ठ्याक्कै अधिवेशनको मुखमा अर्को साल भनेर त्यो अहिले बनाएको हामीले बनाएका कुराहरूलाई चाहिँ भइहाल्छ नि काङ्ग्रेस, मैले अघि नै भने डेमोक्रेटिक पार्टी भोलि गरिदिइहाल्छ नि, त्यो नगरेर हुन्छ भनेर अलमल मात्रै भएको त्यो केही छैन।
भनेको कङ्ग्रेसका सक्रिय सदस्य त्यसको नवीकरण जुन तपाईँहरूले भन्नुहुन्थ्यो नि 8-9 लाखको हाराहारीको जुन चर्चा गर्नुहुन्थ्यो, त्यो घट्दो क्रममा छ कि बढ्दो क्रममा छ अहिले तपाईँले बुझे अनुसार?
हजुर, होइन, यस्तो त्यो अब भइरहेको छ, अहिले हामीले भन्न सकिँदैन। केही केही कुराहरू कस्तो भने मलाई त्यो बुथ सक्रिय सदस्यले मत हालेपछि म महासमिति म महाधिवेशन छानिने परम्परा छ नि त हाम्रो तलदेखि आउने, त्यो कुरामा चाहिँ अलिकति म आफू चाहिँ सेक्योर हुनको लागि मैले अलिकति बढी मेहनत गरेर मैले आफ्नो घर परिवार दाजुभाइ वरिपरिका मान्छे साथीभाइलाई जब म भर्छु नि, तिमीले चिन्ता नगर न, म गर्छु कि तिमी बस्देऊ न मात्रै भनेर भरिएका कतिपय सदस्यहरू हुन्छन् होइन, कतिपय सदस्यहरू छन्, साथीभाइहरू हुन्छन् होइन, ल भरिदिनु त भर्दै तँलाई चाहियो भने भन्ने चाहिँ
भनेको अप्ठ्यारो परिस्थितिमा कङ्ग्रेस छ, नयाँ सदस्यता आएका छैनन्, नवीकरणले नवीकरण गरेका छैनन्, त्यही भएर कङ्ग्रेसका एकजना माननीयज्यू, मन्त्रीज्यू, कङ्ग्रेसका नेताले के भन्नु भने समातेर पक्रेर भए पनि नवीकरण गराउनु पर्छ भन्नुको अर्थ।
होइन, न होइन होइन होइन, उहाँले किन भन्नुभयो? अहिले पनि नयाँ साथीहरूको डिमान्ड, हिजो म पनि सिन्धुली जिल्लाको प्रतिनिधि गएर आएको थिएँ, यति धेरै नयाँ साथीहरू कङ्ग्रेसमा सदस्य हुन खोजिरहनु भएको छ। त्यो जे जति भनिएको छ त्यो होइन, त्यो हाम्रो रिन्यू पनि भयो, केही सङ्ख्या घट्न पनि सक्छ, कोही मान्छे विदेश जान सक्छन्, कोही मर्न सक्छ, कसैलाई राजनीतिमा दिक्क, म अब कुनै पार्टीमा स्वतन्त्र बस्छु, त्यो त राइटको कुरा हो नि, त्यो हुन्छ अलिअलि, यो सामान्य कुरा हो। तर तपाईँले भने जस्तो एकदमै घट्ने भन्ने कुरा चाहिँ होइन, त्यो भइरहेछ, रिन्यू भइरहेछ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद युवा नेत्री प्रतिमा गौतम। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।